होसियार, होसियार।
जिन्दाबाद, जिन्दाबाद। युवा संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनरासोबिउ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर देश चोर, देश चोर, देश चोर। संविधान विघटन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। अनरासोबिउ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी चोर देश चोर, देश चोर, देश चोर। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संविधान विघटन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रिय युवा संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
नेकपा
सोबिउ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा संघ जिन्दाबाद, संसद विघटन गर्न पाइँदैन,
जिन्दाबाद, जिन्दाबाद। पाइँदैन, पाइँदैन।
संसद विघटन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
संसद विघटन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
केपी चोर केपी चोर केपी चोर संयुक्त अनिरासोबिउ जिन्दाबाद,
देश चोर, देश चोर, देश चोर। जिन्दाबाद, जिन्दाबाद।
संयुक्त अनिरासोबिउ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संयुक्त
आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ।
केपी चोर केपी चोर मृगौला पीडित मृगौला पीडित केपी चोर आर्यघाटले के भन्छ?
देश चोर, देश चोर। देश चोर, देश चोर। देश चोर। केपी ओलीले भन्छ।
केपी चोर
देश चोर।
गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद। लोकतन्त्रमाथिको प्रहार सहिँदैन, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। केपी ओलीले भन्छ, केपी ओलीले भन्छ, केपी ओलीले भन्छ, केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आफ्नो मान्छे भर्ती गर्ने प्रवृत्ति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद।
संवैधानिक रूपमा घोषणा गरिएको आजको यो असंवैधानिक कदमको विरुद्धमा यो सडकमा उत्रनुहुने पार्टीका आदरणीय नेता कमरेडहरू, युवा सङ्घका विभिन्न तहका नेता कमरेडहरू, अनिराज सोबियु र हाम्रो पार्टी निकटका विभिन्न तहमा क्रियाशील सम्पूर्ण कमरेडहरू, यो आजको असंवैधानिक कदमलाई खारेज गर्नको लागि केपी ओली कमरेडमा देखिएको अधिनायकवादी चरित्रलाई परास्त गर्नको लागि सडकमा आउनुहुने सबै कमरेडहरूलाई हार्दिक अभिवादन। आज हामी एउटा राजनीतिक अन्यलतातर्फ मुलुकलाई जबरजस्ती अगाडि बढाउन खोजिराखेको छ। यो मुलुकलाई संवैधानिक रूपमा प्रधानमन्त्रीले नपाउने अधिकार प्रयोग गरेर संसद विघटन गर्ने जुन आजको निर्णय भएको छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। हामी चेतावनी दिन चाहन्छौँ, यो संसद कोही एउटा व्यक्तिको लहरमा चल्दैन। हामी चुनौती दिन चाहन्छौँ, यो कम्युनिस्ट पार्टी कोही एकजना व्यक्तिको लहरमा केन्द्रित भएर अगाडि बढ्दैन। सबै साथीहरूलाई म ढुक्क हुनको लागि अनुरोध गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध छ। नेपाल कम्युनिस्ट पार्टी जहिले पनि एकताबद्ध रूपमा अगाडि बढ्छ र आज पार्टीभित्र गम्भीर समस्या देखिएको छ। यो समस्या आज देखिएको होइन। हामीलाई लाग्न सक्छ कहिले कहिले केपी ओली कमरेडले देखाएको समस्या केपी ओली कमरेडसँग मात्रै हामी चाहिँ केन्द्रित भएको हामी महसुस गर्छौँ, तर हामीले थाहा पाउनुपर्छ यो एउटा प्रवृत्ति हो, यो लोकतन्त्रमाथिको चुनौती हो, यो लोकतन्त्रमाथिको खतरा हो, यो कम्युनिस्ट आन्दोलनमाथिको खतरा हो। हामी एक मुठी प्राण रहँदासम्म हामी नेपाल कम्युनिस्ट पार्टीको प्रतिबद्ध सदस्य भएको हैसियतले यस्ता सबै खालका षड्यन्त्रहरूलाई, सबै खालका गैर लोकतान्त्रिक चरित्रहरूलाई पराजित नहुँदासम्म सडकमा आइरहनेछौँ। आज त यो सुरुवात मात्रै हो। हामीले घोषणा गरेका छौँ 75वटै जिल्लामा यो असंवैधानिक कदमको विरुद्धमा, यो खालको कुको विरुद्धमा हामी सडकमा उत्रिसकेका छौँ। आज 3 बजे माइती घर मण्डलाबाट हामी एउटा काठमाडौँबाटै आन्दोलनको घोषणा गरेका छौँ। यो असंवैधानिक कदमलाई परास्त नगर्दासम्म, यो असंवैधानिक परिपाटीलाई खत्तम नपारेसम्म तपाईँ हामी आन्दोलनको मोर्चामा आउनको लागि म आह्वान गर्न चाहन्छु। आज हामीले देखाएका सबै खालका प्रवृत्तिहरूलाई पराजित नगर्दासम्म हामीले ठुलो चुनौतीको सामना गर्नु परिराखेको छ। हामीले ठुलो उत्साहका साथ कम्युनिस्ट पार्टी बनायौँ, लगभग 2/3 मत चाहिँ हामीले प्राप्त गऱ्यौँ र सरकार चलाउनको लागि, निकममा बनाउनको लागि आज यो हदसम्म, यो ठाउँसम्म आइपुगेको छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, हाम्रो वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल, नारायण काजी श्रेष्ठ, वामदेव गौतम लगायतका कमरेडहरूले पटक पटक सुध्रिनको लागि उहाँलाई अवसर दियो। पटक पटक सुध्रिनको लागि राजनैतिक वातावरण, राजनैतिक भूमिका देखाउनको लागि उहाँले आह्वान गर्नुभयो। तर उहाँको व्यक्तिवादी चिन्तन, उहाँको व्यक्तिवादी प्रवृत्तिले धकेल्दै धकेल्दै कम्युनिस्ट पार्टीको आन्दोलनलाई यो तहसम्म ल्याइपुर्याएको छ। हामीले सुनेका छौँ।
यो आज केपी कमरेडले जुन असंवैधानिक कदम चाल्नु भएको छ, हिजो केपी कमरेडलाई राजनैतिक रूपमा सहयोग गर्ने ठुलो एउटा तबका जुन लोकतन्त्रप्रति प्रतिबद्ध छ, कम्युनिस्ट पार्टीप्रति प्रतिबद्ध छ, उहाँहरू केपी ओलीलाई छोड्दै हुनुहुन्छ र यो एकीकृत पार्टीको मूलधारमा आउँदै हुनुहुन्छ। त्यसैले हामीलाई कसैले पनि भ्रम नहोस्, यो कम्युनिस्ट पार्टी, यो नेकपाप्रति हामी प्रतिबद्ध छौँ। सबै खालका अलोकतान्त्रिक प्रवृत्तिहरू, सबै खालका गैर कम्युनिस्ट पार्टी चिन्तनहरू पराजित नगर्दासम्म हाम्रो आन्दोलन जारी रहनेछ। हामी जनताको अभिमतको पक्षमा, जनताको मनोभावनाको पक्षमा, सुदृढ नेपालको पक्षमा, विकास निर्माणसहित एउटा विकसित नेपाल निर्माण गर्ने पक्षमा हाम्रो पार्टीले जुन लक्ष्य लिएको छ त्यो पुरा नहुँदासम्म हामी अगाडि बढिरहनेछौँ र आजै हामी अर्को खालको केन्द्रीय कार्यक्रम तयार गर्दैछौँ र देशैभरि एउटा फरक खालको आन्दोलनको आँधीबेरी सिर्जना गर्दैछौँ।
आर्यघाटले के भन्छ? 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 गणतन्त्र।
हामीले बारम्बार भन्दै आएका छौँ, हामीले पञ्चहरूलाई खेद्यौँ, हामीले राणाहरूलाई खेद्यौँ, हामीले यो 204 वर्ष सत्ता चलाएको राजालाई पनि खेद्यौँ। फेरि केपी ओलीलाई नयाँ राजा बन्न मन लागेको हो भने ज्ञानेन्द्रलाई हामीले नागार्जुन दिएका छौँ, तिमीलाई हामीले नेपाल पनि दिँदैनौँ। तिमी इन्डियाको मतियार भएर इन्डिया जान खोजेका हौ भने, तिमी विदेशीको दलाल बन्न खोजेका हौ भने हाम्रो सुस्ता त बुझायो बुझायो, हाम्रो काला पनि त बुझायो बुझायो, हामी त्योभन्दा पर तिमीलाई लखेटेर हामी यो क्लोज गर्न चाहन्छौँ। र विद्यार्थी र राष्ट्रिय युवा सङ्घको संयुक्त कार्यक्रमलाई यहाँ थुप्रै नेता साथीहरू जम्मा हुनुभएको छ। म सबैलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै यो सभालाई सम्बोधन गरिदिनको निम्ति राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य पूर्ण लामालाई हार्दिक
केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आर्यघाटले के भन्छ?
पाइँदैन, पाइँदैन, पाइँदैन। संसद विघटन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लाल सलाम, लाल सलाम, लाल सलाम, लाल सलाम, लाल सलाम, लाल सलाम, लाल सलाम।
मुर्दाबाद, मुर्दाबाद।